कुन राईको चाहिँ छैन लुगा?
छ त।
कुन हो राईको चाहिँ?
यो हो।
राईको यो हो?
यसमा उयो के अरे ढाकाको आउँछ।
ढाकाको?
के अरे स्टकको।
स्टकोट। खै राईको लुगा लाऊँ न त अब। यसो हेर्दाखेरि बुढो नभए नभए यस्तो फिल हुन्छ होइन मलाई, तर यो उकालो चढ्दाखेरि थाहा भयो कि बुढो भएछ भनेर। यहाँ आउँदाखेरि भुँडी स्याँस्या भयो यार, यो त्यस्तै म त्यस्तै, तर जति बुढो भयो भने बुढो भए जस्तो चाहिँ फिल नहुँदो रहेछ यार मान्छेलाई। त्यो पहेँलो पहेँलो चाहिँ के गाडेको होला यस्तो? यहाँ जति पनि यो छ पहेँलो, त्यहाँ छ होइन, यो पहेँलो चाहिँ के गाडेको नि मलाई पनि थाहा छैन। तर यहाँबाट आएपछि चाहिँ भ्यू चाहिँ सही देखिँदो रहेछ। हरियो चाहिँ भएन त्यति धेरै, कालो कालो आएको छ होइन, तर पनि ठिक छ यतिको। अहिले चाहिँ डाँडामा लास्टै हावा चलेको हुनाले हामी चाहिँ हावाबाट बस्नुको लागि भनौँ न यो डाँडामा जाँदैछौँ, तल्लो डाँडामा। त्यो झन्डी डाँडामा लास्टै हावा आयो क्या, खतरा हावा चलेर खतरा झन्डा हल्लिँदो रहेछ यार यहाँनिर। त्यो डाँडामा बसेर एकछिन रमाइलो हेर्ने, रमाइलो गर्ने होइन हेर्ने हो क्या फेरि त्यहाँ चाहिँ। म त बोल्नु पनि सकेको छुइनँ यार जाडोले, कसम ओभरै जाडो छ, के भन्नु यार। कस्तो रमाइलो हुन्छ भनेर आएको मासल जाडोले झन् गाह्रो बनाइदियो। योभन्दा त बरु झापामै रमाइलो थियो यार। धट अब झापामा हाइली हट हुन्छ नि, ओभरै गर्मी हुन्छ नि, त्यतिखेर मात्रै हो क्या यहाँनिर रमाइलो हुने भनेको चाहिँ, चिसो शीतल है मस्त हुन्छ त्यतिखेर चाहिँ। तर अहिले चाहिँ झापामा पनि स्टिलै जाडो जाडो छ नि त, त्यो भएको कारणले पनि होला यहाँनिर चाहिँ अति नै जाडो, झापामै जाडो, यहाँ त अति जाडो। मायासा हाम्रो कन्यामको हालखबर यस्तो छ अहिले, कतिखेर घाम लाग्छ, कतिखेर पानी पर्छ, कतिखेर हावा चल्छ, कतिखेर जाडो हुन्छ, केही टुङ्गो हुँदैन यो ठाउँको त। लास्टै जाडो, लास्टै चिसो, घरिघरि घाम झनक्क आउँछ, रिसाएर के भन्नु भने यस्तो अवस्थामा चाहिँ हामीले केही पनि गर्नु सक्दैनौँ। हामी चुप्प लागेर डाँडा चढ्ने झर्ने, चिसो चिसो ठाउँतिर घुम्ने, अरू त्यस्तै हो, अरू हुनेवाला केही पनि छैन। बाइक त्यहाँ छ, त्यो बाइकलाई लगेर अब उता जाने, उता भनेको कता भन्दाखेरि उता भनेको उता क्या उता, हामीलाई पनि थाहा छैन कता हो कता। त्यहाँ पर कन्याम लेखेको छ नि, त्यहाँ पर त्यहाँ कन्याम लेखेको ठाउँमा जाने, एक दुईवटा फोटो हान्ने। अब यो घोडा त खेलेको खेलेकै हो, अब अर्कोचोटि म विदेशबाट पैसा कमाएर आउँछु अनि मात्रै खेल्ने घोडा चाहिँ, अहिले चाहिँ नखेल्ने। अरू के भन्नु, त बाइकमा आइज, म उहाँसम्म हिँड्दै हिँड्दै जान्छु ल, यो हेर्नु चाहन्छु म। अहिले चाहिँ हामी यतापट्टि चाहिँ रोड, यतापट्टि चाहिँ फुटपाथ होइन, अनि अहिले हामी चाहिँ फुटपाथमा हिँड्दैछौँ। फुटपाथ पनि यो विदेशी स्टाइलको बनाएर रहेछ है, अनि यहाँनिर बस्ने ठाउँ पुरा युरोपियन स्टाइलले पो बनाएर रहेछ त। युरोपतिर पनि यसरी नै बनाएको हुन्छ नि त फुटपाथमा बस्ने ठाउँ होइन। तर यस्तो भिड चाहिँ हुँदैन है, यस्तो चियाबारी पनि देखिनँ है मैले। यो चाहिँ हाम्रो युनिक एकदम राम्रो, अनि यस्तै ड्रेस छ नि, त्यो दिदीले लगाएको ड्रेस छ नि, त्यस्तै लाउनुको लागि हामी जाँदैछौँ होइन। अब कुन ड्रेस भनेर कुरा चाहिँ मलाई थाहा हुँदैन, लगाएपछि थाहा हुन्छ कुन ड्रेस भनेर, त्यो मान्छेले बनाउने त्यो पनि, नभए त्यो पनि थाहा हुँदैन मलाई। कस्तो तर्छ यार घोडाले पुटु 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 गरेर।
कस्तो मजाले कुदाउँछ यार।
घोडा चाहिँ चढ्नुभन्दा नि त्यो कुदेको आवाज आउँछ नि, हो त्यो ठिक हुने रहेछ होइन। हामीले सानो क्लासमा हुँदा पढेको थियौँ नि त्यो सिम्फनी सब्जेक्टमा हर्स ग्यालोपिङ भनेर, त्यो अलिबाबा एन्ड 40 थिप्सवाला च्याप्टरमा हो, त्यो ग्यालोपिङ भनेको चाहिँ यही साउन्डले भनेको रहेछ क्या त्यतिखेर।
खडक खडक होइन।
यी यस्तरी कुद्छ नि। लाग्छ दिदी लुगा लगाएको 100 रुपियाँ हो, धन्न 100 रुपियाँ भन्नुभयो, नभए त म भागिहाल्थेँ।
100 रुपियाँ हो। हो र।
मसँग त पैसै छैन नि त त्यस्तरी। कुन राईको चाहिँ छैन लुगा?
छ त।
कुन हो राईको चाहिँ?
यो हो।
राईको यो हो,
यसमा कोही के अरे ढाकाको आउँछ, के अरे स्टकहरूको।
ढाकाको स्टकोट। खै राईको लुगा लाऊँ न त, अब एकचोटि राई पनि हौँ। कतिवटा हुनु, कहाँ हो लुगा चाहिँ?
राईको लुगा लगाइदिनु न भाइ। अँ खानुपर्ने हो। किन हामीलाई देखाउनु भएको तपाईँ के भएको हौ अन्त?
तपाईँलाई कहाँ देखाउनु र?
अन्त तपाईँले चाहिँ अन्त ए भइगयो त हौ, अन्त राईको ड्रेस लाउने भनेको होइन, अन्त लगाउन अन्त के भएको हौ तिमी त?
होइन मलाई नै देखाउने हो क्या तपाईँलाई होइन? अँ अँ ल त म राई हुन्छु एकछिन।
ज्याकेट खोल न हौ अन्त। अनि सुरुवाल चाहिँ लाउने कि नलाउने?
लाउने नि, नभए आधी मात्रै राई भएर हुन्छ र।
सुरुवाल
कस्तो भिड मिलाउनु हौ
चारपति त कहाँ हुन्छ हौ फोहोर, के भन्छ हौ तिमी त?
हुनु नि हौ बेला बेला। छि लाउनु कस्तो
जुत्ता खोल्नु।
म त जुत्तैसँग लाउने भनेर होला।
घटाइदिइहाल्छ त नि।
अब एकचोटि राई भयो,
च्याउ मलाई फोनमा दिँदैन हेर्नु।
हो कि
यो
कत्रो ठुलो यार,
दुईटा दुईटा छिरेछ तँलाई।
हामी खाजा खान आउँछ ल कान्छी हो।
कसरी बाँध्ने हो यो?
ए मैले आएको त खाजा
यस्तो
मार्छ अहिले। त्यतातिर त यता खाली छ त हौ। बस्न के गरे त्यो बुढीले तिम्रो आमाजुले यस्ता लामो बुढीहरू
एक एक मिनट गर्नु।
दाजु कुन ड्रेस हो यो चाहिँ?
यो राई ड्रेस होइन दिदी?
रोएको रोय ड्रेस हो यो। अनि तपाईँ चाहिँ कुनै ड्रेस नलाउने के भएको तपाईँलाई?
म नलाउने।
रोय ड्रेस लाउनु न अनि गुरुङ मगरको लाउनु
Continue continue,
अहिले चाहिँ म होइन राई जस्तो देखिराखिसकेँ होला सायद होइन। होइन म राई त राई नै हो, राई जस्तो नदेखे पनि होइन, त्यो प्रमाण गर्नु त कुनै जरुरत छैन। त्यही पनि यो ड्रेस लाएर चाहिँ कस्तो देखेँ भन्ने मात्रै हो।
यो रोइ
अर्को कुरा के भन्दाखेरि अब यो फोटो यो लाएको पछि चाहिँ एक दुईवटा फोटो हान्छु, अनि त्यो फोटो हेर्नुको लागि चाहिँ इन्स्टाग्राममा फलो गर्नु होला। अरू के भन्नु, त्यही हो। अब फोटो हानेर आउँछु ल दिदी, यहीँ होइन त्यो थुप्रो घरै घर छ।
यही हो त्यो लाउने। ओके न 104मा।
ओके 104।
ए 100 रुपियाँ दिनु न, 104 पनि दिनु पर्दैन।
let's go buddy. यता नि यता यता नि यता।
अहिले चाहिँ म तोक्मे बुढा जस्तो भइ पनि सकेँ होइन। कस्तो भयो म?
ए म फोटो हानिदिन्छु ल, दामी छ।
तोक्मे बुढा जस्तो भयो होइन। अनि तोक्मे बुढाजी तपाईँले मलाई हेर्दै हुनुहुन्छ भने कमेन्ट गर्नु होला म कस्तो देख्छु। अरू के भन्नु, फोटो हान्नुको लागि त्यहाँ पर जानुपर्ने रहेछ, अब यहाँ काँडा लगाएको रहेछ, यहाँ त फोटै हान्नु पाइएन, नभए त्यहाँदेखि छिरेर हानिदिइहाल्थेँ, त्यत्रो टाढो जानु पनि मन थिएन। अब मैले सोचेको अब इलाममा ए होइन कन्याममा आएपछि 100 रुपियाँ पनि खर्च नगरी त के जानु भनेको नि त होइन। ल ठिक छ यार, 100 रुपियाँ खर्च गरिदिउँ भनेर 100 रुपियाँ खर्च गर्नुको लागि चाहिँ तम्से हो होइन। तर यही लुगा लाएर भाग्नुपर्छ है क्या यार, तातो भयो त यार मलाई त, कस्तो जाडो भइरहेको थियो त्यो मुला मेरो ज्याकेटले जाडो भएर है अघिदेखिको, यो लाउँदा त तातो भएन। अब त्यहाँनिर ऊ राम्री राम्री उयो सोल्टिनीहरू बसिरहेको छ, अब म ढोल र झ्याम्टा लान्छु, झ्याम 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 बजाउँदै नाच्दै सोल्टिनी पकाउने हो। त्यहाँ छ सोल्टिनीहरू चाहिँ। भिडियो गर, फोटो हान त। एक दुईवटा फोटो हानिसक्यो त्यहीँनिर, यही डाँडामा यही उयोमा बसेर फोटो हान्यौँ होइन, एक दुई सट दुईजनाले, यसले पनि हान मैले पनि हानेँ। अब त्यो चियाबारीमा गएर चाहिँ लडी लडी उठी उठी सुती सुती फोटो हान्ने सोचमा छौँ होइन।
अनि यो लुगा चाहिँ तोक्मे बुढाको, अनि यो टोपी चाहिँ खोइ कसको कसको, मेरै भन्नु पर्ला अब कसैको नभएपछि
मैले बाइकको चाबी कहाँ राखेँ?
यहीँ होला।
ब्यागमा छ।
अनि अब त्यहाँ जाने अनि एक दुई सर्ट हान्ने। अहिले चाहिँ चियाबारीमा इन्ट्री पनि भइसक्यो। क्यामेराम्यान अगाडि अगाडि, यहाँनिर क्यामेराम्यान भएपछि अर्को के हुन्छ, मोडल। मोडल चाहिँ पछाडि पछाडि। चिसो छ यार ओभरै। अब यो टोपी लाउने यसरी, यसरी टोपी लाउने यसरी, अनि फोटो खिच्ने। यहाँनिर अरू कुरा त सबै कुरा ठिक भयो कि, तर मेन प्रब्लम चाहिँ घामै नलाग्ने, जाडो हुने, अल्छी लाग्दो दिन के। यस्तो दिन त मनै पर्दैन फेरि मलाई, के भएको अल्छी लाग्दो के, गुटुमुटु भएर सुतिरहँ जस्तो क्या दिन चाहिँ यहाँको। कहीँ गर्मी कहीँ के यार, भगवान्को लीला अपरम्पार। अब चाहिँ हाम्रो राईको ड्रेस खोल्ने बेला भइसकेको छ, घर जाने बेला पनि भइसक्यो होइन। यो टोपीहरू यहाँ राखिदिएँ मैले, अब यो पनि खोलिहाल्छु। मेरो ज्याकेट त्यहाँ झुन्डिरहेको रहेछ फटाफट। अनि यो यसरी खोल्ने, यसरी खोल्ने।
नेपाली ड्रेस लगाइदियो। औ सिस्टर, यस यस, म खोलिदिन्छु।
यही माथि लाउनु मिल्छ होला नि पप्पा।
माथिबाटै हो, जानुहोस् त यहाँ अगाडि ब्यागहरू राख्नुहोस्।
ए बाबु लाउने पनि डरुने मन त कस्तो मान्छे रहेछन्।
अब यो सर्ट खोलेर जिन्सको प्यान्ट निक्लिन्छ, जादु हुन्छ। अनि यस्तो गर्ने, यहाँ त लुगा धोयो भने नसुक्ने रहेछ हो।
त्यही भएर त
अब जुत्तालाई यसरी टक्क, अनि यो ज्याकेट ल्याउने,
घामै लाग्दैन, घाम नलागेपछि के गर्नु त भाइ, सुक्दैन त्यस्तै जाडो
अनि यसरी लाउने, अलिअलि जाडो हुन्छ, अनि फेरि जस्तोको तस्तै। अनि हामीले पैसा दिनु पर्यो, कति पऱ्यो कति पऱ्यो,
जुत्ता लगाइहाल बाबु।
100 दिनु न।
100 रुपियाँको लुगा लाएर फोटो खिच्यौँ हामीले। ल
धन्यवाद तपाईँलाई धेरै धेरै हाम्रो ड्रेस लगाएर फोटो खिचेर।
स्वागतम दिदी, तपाईँलाई धेरै धेरै स्वागतम।
फेरि पनि